दर्शकबिन, बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 ट्याङट्याङ खोलामा एकजना 4मा अध्ययनरत बालक, 9 वर्षीय बालकले सुसाइड गरेको दुखद खबर छ।
म बिहान सिउला उठाउन गयौँ।
हजुर।
चार आमा छोरा अनि तिन भाइ छोरा अनि म पनि गएँ। अनि आयौँ।
हजुर।
अनि आएर दुई भाइ छोरा उता दोकानतिर गए कपडा ल्याउन।
हजुर।
अन्त बाबुले भात खाएर भात भुटेछ ठुलो बाबु आएर अगाडि। अनि त्यहाँ त्यसले भात खाम मम्मी भनेर नास्ता खाम भनेर। अनि त्यो भन्नेलाई मैले भयो म खान्न अहिले पछि खान्छु, म सिस्नो टिपेर आटो गराएर खाम्ला अहिले पकाएर, तिमीहरू नास्ता खाएर तिमीहरू जाऊ छिटो गएर आऊ। अनि त्यहाँबाट आएर दुई भाइले भैँसी र बाख्रा हेर्छन्, तैँले मैले घाँस काटौँला र फेरि सिउला खान जाउँला भनिरहेको थिएँ। अनि त्यतिखेर म यहाँबाट तल सिस्ना टिप्न गएँ।
हजुर।
अनि बाबु त्यस्तै खाटमा उन फर्केर बसिरहेको थियो। अनि तैँले आगो दाइले त बालिरहेको छ छोरा, त्यहाँ डौरा लगेर हालेस् आगो सागो बालेस्, अनि म आउँछु र आगो आटो पकाउँछु र खाम्ला र सिस्ना खोज्छु अनि खाम्ला, त्यहाँबाट दाइहरू आउँछ खाम्ला र भैँसी बाख्रा हेरौँला त्यही भन्थेँ। अनि म गएँ, यहाँ फोन गर्दै गएको थिएँ, टिप्दै सिस्ना टिप्दै उँभो आएँ, फेरि उता टिप्न गएँ आएँ, फेरि त्यो बर्की बाटोमा थिएँ त्यो लिएर भित्र राख्छु भनेर कहाँ गएछ बाबु भने कराएँ कराएँ अनि सुनेन, अमृत भन्दै आएँ सुनेन। अनि चप्पल रहेछ कहाँ गएछ भने भित्र हेर्दा पनि छैन। अनि ओर खाटमा आएँ, खाटमा सुत्यो होला सित्तमा भने त्यहाँ पनि छैन। अनि कहाँ गएछ भनेको मैले डर हालिदिएँ होला। अनि फेरि लाइट बालेर ठ्याक्क मोबाइलको लाइट बालेर खाट आस्ने हेरेँ, तल्लो खाट उल्लो खाट त्यहाँ पनि छैन। फेरि तालमा गएको छ कि भने तालमा डर सर हालिदिनु गएको थियो, केही खोज्न गएको थियो भने तालमा जाने ठ्याक्कै त्यस्तो देखेँ। किन मैले यहाँ छोडेर घोराइ जान्थेँ, कहिले रोल्पा पनि जान्थेँ, केही कामले विशेष कामले रोल्पातिर पनि जान्थेँ। यहाँ छोडेर त्यति सानो उमेरमा नि जानुस् मम्मी भनेर बाई गर्थ्यो जाने बेला त्यस्तो नराम्रो कहिले केही पनि गर्दैन, त्यस्तो दाइहरूसँग बस्थ्यो त्यो दिन त्यस्तो गर्ला भने हामीले कहिले थाहै थिएन।
यति सानो उमेरमै आत्महत्या गर्नुले त्यो हत्या हो या आत्महत्या नै हो भन्ने खालको शङ्का उत्पन्न हुने गरी एकजना बालकले मृत्युको बाटो अँगालेका छन्। पहिलो दिन लिएको कपडा लगाएर त्यति बेला निकै हर्षित मुद्रामा थिए बालक चाहिँ र उनले प्रतिक्रिया दिएको थिए कि मम्मी तपाईँ कति मायालु हुनुहुन्छ, मलाई यस्तो राम्रो कपडा किनिदिनु भयो भनेर। एकाएक अघिल्लो दिन खुसी भएको मान्छे दोस्रो दिन कसरी उनले चाहिँ एकाएक चाहिँ मृत्यु अँगाल्न पुगे? लिएको कपडा पनि मन परायो, खुसी।
हजुर, मन परेर लगाएर नापेर ठिक्क भएर फोटो सोटो खिच्न पठाएर मेरो मम्मी एकदम माया गर्नुहुन्छ मलाई भनेर अझै मलाई गाला मही खाएर कति भने जस्तो ठिक्क ल्याइदिनु भएको छ, नापे जस्तो मेरो मम्मी कति मायालु हुनुहुन्छ भनेर कति राम्रो गरेर मैले फोटो खिचेर एउटा फोटो बाबालाई हालिदिनु भनेर फोटो पनि खिचेको छ मोबाइलमा
फोटो सोटो सबै खिचेछ राम्रो। राम्रो बाबाले पठाइदिनु खिचिदिउँ न भनेर।
ए हजुर।
पहिला दिन साँझ। अनि निकालेर राख्यो बाबुले फेरि तिजको दिन लगाउन भनेर।
ए तिजको लागि भनेर लिएको।
हजुर ल्याएको
दर्शकबिन, मृतक नाम परिवर्तन असीम विक घरका कान्छा छोरा हुन्। यस्तो भिडियो कल अर्थात् अडियो कलमै पनि तपाईँ विदेश रहँदाखेरि त्यो बाबुसँग लास्ट टाइम गरेको केही कुराहरू याद छ तपाईँलाई?
बाबुसँग याद छ मलाई, मेरो बाबुसित सबै कुराहरू याद छ मसित।
के कुरा भएको थियो? केही कुराहरू त्यस्तो?
अब मेरो बाबु यहाँ माथि डाँडामा भैँसी हेर्न गएको थियो।
त्योभन्दा पहिला दिन।
अनि त्योभन्दा अर्को दिन चाहिँ मैले भने अब अलि उहाँ दोकान छ अलि पर, मैले भने माया लागेको छोरालाई भिडियो कल गर्दा मैले भने बाबु अलि पारि दोकानमा गएर एक पोका चाउचाउ उधारो लिएर खाऊ न, म आएर पैसा दिन्न भन्दाखेरि उसले के भन्नु मलाई, तपाईँले यसरी विदेशमा पसिना बगाएर कमाउनुहुन्छ बाबु, मैले यहाँ चाउचाउ खाने भने त मान्छेले मलाई पर्खाउँछ भनौँ।
त्योभन्दा पहिला दिन हो?
मैले भने फेरि कसले पर्खाउँछ भन्दा चाउचाउ दिने मान्छेले पर्खाउँछ नि, फेरि तपाईँ कहिले आने हो, पैसा कहिले दिने हो भन्नु मेरो बाबुले होइन। एकदम म त्योमा एकदम दुःखी छु, मैले कलेज लगाएर गयो।
ए लास्ट टाइम चाहिँ त्यही कुरा भएको थियो तपाईँको।
त्यही भयो, लास्ट टाइम त्यही नै हो।
तपाईँ सुन्दा पत्यार नलाग्न सक्छ यति सानो उमेरमा कसरी बालकले चाहिँ त्यस्तो बाटो रोज्यो भन्दा। तर बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 ट्याङट्याङ खोलाका नाम परिवर्तन असीम विकले किन अँगाल्न चाहे एकाएक मृत्युको बाटो? दर्शकबिन, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। म हुँ रबिन पिएम। दर्शकबिन, आज म बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 स्युजाको यो ट्याङट्याङ खोला गाउँबाट एउटा दुःखद भिडियो सार्वजनिक गर्न गइरहेको छु। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 ट्याङट्याङ खोलाका नाम परिवर्तन असीम विकले किन रोजे त मृत्युको बाटो? आज यही दुःखद भिडियो लिएर आज तपाईँहरूमाझ उपस्थित भएको छु। जो कक्षा 4मा अध्ययनरत थिए, स्कुल बिदा भएको बेला घरमै, आफ्नो घरमै एकाएक सुसाइड गर्न पुगेको खबर सार्वजनिक भइसकेपछि घटनाको बारेमा विस्तृत जानकारीको लागि म ट्याङट्याङ खोलामा आइपुगेको छु। यो बारेमा जानकारी लिनको लागि म ट्याङट्याङ खोलामा मृतक बच्चाको घरमा आइपुगेको छु। खास गरी के कारण उनले चाहिँ मृत्युको बाटो रोज्न पुगे, के कारण उनले मृत्यु अँगाले, के कारण थियो, अर्थात् घटना हुनुभन्दा पहिले के भएको थियो र उनले चाहिँ एकाएक चाहिँ त्यस्तो घटना घट्न पुग्यो, यो बारेमा परिवारसँग जानकारी लिने प्रयास गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला कृपया। यो भिडियो रबिन PM Facebook page र सेतो गुराँस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। र यदि तपाईँ पेजमा नयाँ हुनुहुन्छ भने पनि पेजलाई फलो गरिदिनु होला र सेतो गुराँस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबै अभिभावकले एकचोटि गम्भीर भएर चाहिँ आफ्नो बालबालिकाको बिहेभियरहरू कस्तो छ, उनीहरूलाई कस्तो व्यवहार गर्ने, उनीहरूलाई कस्तो ट्रिट गर्ने भन्ने खालको गम्भीर प्रश्न चाहिँ यति बेला खडा भएको छ। यति सानै उमेरमा यस्तो घटना घट्नुलाई हामी अभिभावकहरूले पनि अब गम्भीरतापूर्वक लिनुपर्ने बेला आएको छ। हजुरको शुभ नाम?
पुनि बिक।
पुनि विक हो?
हजुर
ए, अस्ति भर्खरै मात्रै एउटा चाहिँ सानो बालकले चाहिँ सुसाइड गरेको भन्ने दुःखद खबर चाहिँ सुनियो होइन?
हजुर
त्यो जसले चाहिँ जो बित्नुभयो उहाँ चाहिँ तपाईँको छोरा।
हजुर छोरा।
त्यो घटना चाहिँ कसरी भएको थियो एकचोटि सर भनिदिनुहोस् न।
घटना चाहिँ म बिहान सिउला उठाउन गयौँ, चार आमा छोरा अनि तिन भाइ छोरा अनि म पनि गएँ।
हजुर।
अनि आयौँ, अनि आएर दुई भाइ छोरा उता दोकानतिर गएँ कपडा ल्याउन।
हजुर। हजुर।
अन्त बाबुले भात खाएर भात भुटेछ, ठुलो बाबु आएर अगाडि। अनि त्यहाँ त्यसले भात खाम मम्मी भनेर नास्ता खाम भनेर। अनि त्यो भन्नेलाई मैले भयो म खान्न अहिले पछि खान्छु, म सिस्ना टिपेर आटो गराएर खाम्ला अहिले पकाएर, तिमीहरू नास्ता खाएर तिमीहरू जाऊ छिटो गएर आऊ। अनि त्यहाँबाट आएर दुई भाइले भैँसी र बाख्रा हेर्छन्, तैँले मैले घाँस काटौँला र फेरि सिउला खान जाउँला भनिरहेको थिएँ। अनि त्यस्तै गरेर म यहाँबाट तल सिस्ना टिप्न गएँ।
हजुर।
अनि बाबु त्यस्तै खाटमा उन फर्केर बसिरहेको थियो। अनि तैँले आगो दाइले त बालिरहेको छ छोरा, त्यहाँ डौरा लगेर हालेस्, आगो सागो बालेस्, अनि म आउँछु र आगो आटो पकाउँछु र खाम्ला र सिस्ना खोज्छु अनि खाम्ला, त्यहाँबाट दाइहरू आउँछ खाम्ला र भैँसी बाख्रा हेरौँला भनेर त्यही भन्थेँ। अनि म गएँ यहाँबाट फोन गर्दै गएको थिएँ यहाँसँग। अनि त्यस्तै गर्दा गर्दा यहाँको फोन कट्यो। त्यस्तै गर्दा फेरि अर्को बहिनीको फोन आयो इमोमा। अन्त कुरा गर्दै थिएँ मैले त्यहाँबाट शीतलमा बसेर कुरा गरिरहेँ 41सम्म।
हजुर।
सिस्ना टिप्दा टिप्दै गएँ, त्यहाँ शीतलमा गएँ, घाम लागिरहेको थियो, गएर कुरा गरिरहेँ। अनि त्यस्तै म आएँ, टिप्दै सिस्ना टिप्दै उँभो आएँ, फेरि उता टिप्न गएँ, आएँ, फेरि त्यो बर्की बाटोमा थियो लिएर भित्र राख्छु भनेर कहाँ गएछ बाबु भने कराएँ कराएँ, अनि सुनेन, अमृत भन्दै आएँ सुनेन। अनि चप्पल रहेछ कहाँ गएछ भने भित्र हेर्दा पनि छैन। अनि ओह्र खाटमा आएँ, खाटमा सुत्यो होला शीतलमा भने त्यहाँ पनि छैन। अनि कहाँ गएछ भनेको मैले डर हालिदिएँ होला। अनि फेरि लाइट बालेर ठ्याक्क मोबाइलको लाइट बालेर खाट आस्ने हेरेँ, तल्लो खाट उल्लो खाट त्यहाँ पनि छैन। फेरि तालमा गएको छ कि भने तालमा डर सर हाल्दैन गएको थियो, केही खोज्न गएको छ भने तालमा जाँदा ठ्याक्कै त्यस्तो देखेँ।
तालमा?
हजुर तालमा
हजुर। बिहान कति बजेतिर?
10 बजेतिर।
10 बजेतिर।
हजुर त्यहाँदेखि तालमा त्यस्तो देखेँ, मलाई होसै भएन।
पछि त्यहाँ बित्ने चाहिँ
हजुर त्यो बाबु त्यस्तो देखेँ अनि मैले त राम्रै होला भनेर अमृत भन्दै गएँ। अनि त्यो भन्दा माथि गएर हल्लाउँछु भन्दा त बाबुको परानै थिएन।
अनि त्यो तपाईँको 3वटा छोरा है?
हजुर तिनवटा कान्छो त्यो।
कुन कान्छो चाहिँ?
हजुर सानो बाबु।
ए, भनेपछि दुईजना दाईहरू चाहिँ पसल कपडा लिन लगाएको भन्नुभयो नि?
उता गएँ पसलतिर गएँ। हजुर बाबुले अघिल्लो दिन ल्याइदिएको थिएँ मैले।
ए, उसलाई चाहिँ अघिल्लो दिन ल्याइदिनु भएको थियो।
हजुर अनि ठुलो बाबुले फेरि मैले ल्याएको मन पराउँदिनँ। अनि पसल हजुर पसलवालाले नि ऊ भन्नुभएको थियो, त्यसले त मन पराउँदैन दिदी तपाईँले लगिदिएको, आफै बाबुले पठाउनु होला भनेर भन्नुभयो।
आफै रोज्छन् भनेर।
अनि त्यही भएर हुन्छ भने फेरि माइलालाई फेरि उभोको भएर ठिक्क भएको थियो, तल्लो फेरि कम भएको छ मम्मी अलि एकचोटि फर्काउनु भए सही हुन्छ भन्यो, त्यही बोकेर गएको थियो। अनि त्यस्तो त्यस्तो गर्दा त्यस्तो भयो सर, के गर्नु,
ए, भनेपछि त्यो बेलामा चाहिँ बाबु चाहिँ एक्लै थियो घरमा?
एक्लै थियो, सधैँ एक्लै हुन्थ्यो। त्यस्तो कहिले पनि गर्दैन थियो। हामीले छोडेर घाँस काट्न जान्थ्यौँ, ग्वाला जान्थ्यौँ, खेती किसान गर्थ्यौँ, सबै गर्थ्यौँ। त्यसले अलपत्रै छोडेर सबै गर्थ्यौँ। कहिले म घरबारी जान्थेँ।
घरमा सबै हुने भन्ने कुरो भएन भने।
हजुर
अनि ठ्याक्कै कति वर्षको बाबु चाहिँ?
9 वर्षको।
9 वर्षको।
हजुर
अनि खास कारण चाहिँ के रहेछ, केही बुझ्नुभयो तपाईँहरूले, केही अनुमान गर्नुभयो?
केही पनि बुझेन त्यसको बारेमा, कारण केही पनि बुझ्न सकेको छैन, थाहै भएन।
त्यो थाहा भएन,
केही अब जस्तो केही बदमासीहरू गरेको भए तपाईँले सम्झाउँदाखेरि रिसाएको थियो कि
थाहा भएन, थाहा भएन,
नाइ त्यस्तो पनि
त्यस्तो केही भएको थियो?
थाहा भएन।
केही पनि त्यो पनि केही भएन।
81।
81 भयो।
त्यो घरमा भयो नि सधैँ ढोका लाए हुन्न थियो, मैले पनि त्यत्तिकै छोड्थेँ। अनि वरपर गइस् भने ढोका लगाएछ बाबु भन्थ्यो, हुन्छ भन्थ्यो।
थाहा भएन के
कहिले यस्तै खुल्लै छाडिदिन्थ्यो, कहिले ढोका लगाएर हिँड्थ्यो। अनि म त्यस्तै चाहिँ होला भन्ने जस्तै भयो क्या। म त मेरो बाबा कतै खेल्न गएको छ कि भने, कि त भित्र सुत्न गएको छ भने खोज्दै खोज्दै जान त्यहाँ त्यस्तो भएको। त्यही पनि मैले त्यो बर्की नभएपछि त अझै पनि मैले त्यो खानासाना पकाएर नि सायद खान्थेँ होला, कहीँ खेल्न गएको छ कि वारिपारि तलमाथि भन्थेँ होला।
अनि कसरी त्यो चाहिँ कस्तो उसले चाहिँ डोरी युज गरेको अर्थात् सल बर्की के युज गरेर चाहिँ त्यसरी?
त्यो बर्की फाल्न जान्छु भित्र फालेर पो फेरि सल मेरो पटुका थियो माथि, त्यही पटुकामा
ए, भनेपछि तपाईँ आउँदाखेरि उसको चाहिँ डेथ भइसकेको थियो।
भइसकेको थियो। त्यही मुटु टाटो थियो छ कि भनेर उहाँ परसम्म लग्यौँ कालीमाथिसम्म, आधा बाटोसम्म। त्यहाँदेखि त्यहाँ उता दाइहरूले हेरिदिनु भयो, अनि छैन भन्नुभयो, त्यहाँबाट फर्काइलियो सरले।
त्यो दिन स्कुल थिएन? कतिमा पढ्ने बाबुले?
स्कुल थिएन 4मा, हजुर स्कुल छुट्टी थियो।
स्कुल छुट्टी थियो? ए।
त्यो दिन पनि थिएन, अर्को दिन पनि थिएन, त्यो दिन थिएन, छुट्टी थियो।
जस्तो त्यो बाबुको स्वभाव जस्तो बानीहरू हुन्छ नि, कस्तो खालको थियो?
हजुर बानी त अघि त सब ठिकै थियो, हामीले सब ठिकै लाग्थ्यो, जे सब ठिकै जे लाग्थ्यो, हामीले त्यस्तो नराम्रो गर्ला यस्तो नराम्रो सोच्ला भन्ने लाग्दैन
जस्तो अब सानोमा अलिकति चञ्चले हुने, अब सानोमा त बदमासीपन भएको पनि हुन्छ नि त कोही बच्चाहरू, त्यस्तो थियो कि कस्तो थियो
त्यो छैन, त्यस्तो छैन,
थिएन, त्यो केही पनि थिएन।
बानी चाहिँ? जस्तो कोही अलि झगडालु स्वभावको पनि हुन्छ होइन?
मैले यहाँबाट थिएन, मैले यहाँ छोडेर घोराइ जान्थेँ, कहिले रोल्पा पनि जान्थेँ, केही कामले विशेष कामले रोल्पातिर पनि जान्थेँ।
छैन छैन, त्यस्तो छैन।
यहाँ छोडेर त्यति सानो उमेरमा नि जानुहोस् मम्मी भन्थ्यो, बाई गर्थ्यो जाने बेला त्यस्तो नराम्रो कहिले केही पनि गर्दैन, त्यस्तो दाइहरूसँग बस्थ्यो। त्यो दिन त्यस्तो गर्ला भन्ने हामीले कहिले थाहै थिएन बाबुहरू।
त्यसो भएपछि केही थाहै भएन, एक्कासी चाहिँ त्यस्तो भयो।
हजुर थाहा एक्कासी त्यस्तो भयो, हामीले त केही थाहै भएन, यस्तो के कारणले यस्तो गर्यो भन्ने केही थाहै भएन।
भनेपछि तपाईँको बच्चाहरू तिन भाइ मात्रै हो, छोरी हुनुहुन्न?
हजुर 3 भाइ छोरी छैन।
ए, अब यो चाहिँ अहिले जस्तो हाम्रो यो बङ्गलाचुलीमा पनि यो अब आत्महत्याको घटनाहरू चाहिँ अहिले दिन प्रतिदिन चाहिँ बढिरहेको छ।
हजुर
तर यस्तो सानो उमेरको बच्चाहरूले आत्महत्या गर्नु, सुसाइड गर्नु भनेको यस्ता घटनाहरू चाहिँ एकदमै विरलै हुन्छ।
एकदमै नराम्रो हो।
अब यस्तो सन्दर्भमा चाहिँ तपाईँले जस्तो तपाईँ हामी जस्तो अब अभिभावकहरूलाई केही भन्न चाहनुहुन्छ?
के भन्नु र खै म त केही भन्न सक्दिनँ। बच्चाले त्यस्तो गर्ला भन्ने मलाई केही पनि थाहा थिएन।
तिमीले अहिले पक्रेर तिमीले एउटा यिनले टिपेर खान्छु मैले अहिले यिनले खान्छु मैले एउटा
अब यस्तो होला, नराम्रो घटना घट्ला, मलाई यस्तो ऊ दिन देख्न पर्ला भन्ने मलाई थाहा पनि थिएन सर। एक्कासी यस्तो हुन मै अचम्म लागेको छ मलाई।
दारी
त्योभन्दा अगाडि चाहिँ स्कुल जाने आउने गरिरहेको थियो बच्चा चाहिँ?
आउने जाने सबै स्कुल गएदेखि कहिले फेल पनि भएन, सरासर पास भइरहेको थियो।
स्कुलमा जाने जाऊ,
अहिले 4मा पढ्दै थियो, 9 वर्ष भएको थियो।
कहाँ कुन स्कुलमा पढ्दै गरेको?
अहिले यिनले खाल्नु मैले
सिउदा।
सिउजा हो।
हजुर
ए, कपडा ल्याउँदाखेरि चाहिँ उसको कस्तो थियो जस्तो भाव हुन्छ नि तपाईँले कपडा ल्याइदिँदाखेरि?
यिनले खान्छु मैले एउटा
एकदम खुसी थियो बाबु।
तपाईँले ल्याएको कपडा पनि मन परायो, खुसी?
हजुर मन परेर लगाएर नापेर ठिक्क भएर फोटो सोटो खिच्न पठाएर मेरो मम्मी
फोटो सोटो सबै खिचेछ राम्रो, बाबाले पठाइदिनु
राम्रो गरेको।
एकदम माया गर्नुहुन्छ मलाई भनेर अझै मलाई गाला मही खाएर कति भने जस्तो ठ्याक्क ल्याइदिनु भएको छ, नापे जस्तो मेरो मम्मी कति मायालु हुनुहुन्छ भनेर कति राम्रो गरेर मैले फोटो खिचेर एउटा फोटो बाबालाई हालिदिनु भनेर फोटो पनि खिचेको छ
खिचिदिउँ न भनेर।
ए हजुर।
पहिला दिन साँझ, अनि निकालेर राख्यो बाबु तिजको दिन लगाउनु भनेर।
ए, तिजको लागि भनेर लिएको।
हजुर ल्याएको
त्यसो भए उसको पहिलादेखि त्यस्तो आनी बानी सबै कुराहरूमा खोट भएको पाइएन, त्यस्तो केही समस्या बानी बेहोरामा
नै त्यस्तो केही पनि पाएन। हजुर
त्यो छैन छैन छैन।
एक्कासी त्यस्तो भयो है?
एक्कासी त्यस्तो भयो।
त्यही उसले निर्णय ल्याइछ कि
पहिलेदेखि पाए भएपछि मैले केही न केही केयर गर्न सक्थेँ बाबुले, अगाडि पछाडि केही गर्ला नराम्रो सोच्ला भनेर मैले केयर गर्न सक्थेँ सर।
अब नसोचेकै, अब उसले चाहिँ नसोचेकै गर्न खोजेर आफूले अचानक गर्यो कि उसको दिमागै आएर गर्यो कि अन्जानमा गर्यो, त्यो चाहिँ आफै गरे हो।
नसोचेकी घटना घट्यो।
हजुरको शुभ नाम?
मेरो नाम एमए विक।
तिमी उठे जाऊ के तिमी
एमए विक।
हजुर
तपाईँ त्यो घटना हुने बेलामा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म हजुर मेरो बाबु कटार थियो।
तपाईँको बाबु हो त्यो बित्ने चाहिँ? कतार हुनुहुन्थ्यो?
हजुर
ए, वैदेशिक रोजगारीको सिलसिलामा कतारमा कति वर्षदेखि बस्दै हुनुहुन्थ्यो कतारमा?
हजुर हजुर म धेरै पहिला लगभग 9.5 वर्ष साउदी बसेँ हो, लगभग 9 महिना भएको थियो कतार गएको।
कतार गएको।
हजुर
जस्तो बाबुको त्यस्तो घटना हुनुभन्दा अगाडि लास्ट टाइम चाहिँ तपाईँको कुराकानी कहिले भएको थियो त्यो बाबुसँग चाहिँ?
त्यतिखेरै भएको थियो, जुन लगभग 15-20 मिनट अगाडि त्यस्तो भएको थियो।
भएको छैन भन्।
ए।
अगाडि हल्का कुरा भएको थियो, उहाँले सिस्नो टिप्नु जान्छु भन्नु म्याडमले, अनि उसले चाहिँ आगो सागो सल्का बाबु भनेर ऊ चाहिँ सिस्नो टिप्नु तल झरे अब फोन बोकेर, बाबु चाहिँ यहाँ एक्कासी त्यस्तो भएछ।
भएको
त्यो बेला तपाईँले कुरा गर्नुभएको थियो कि नै फोनमा उसँग?
मैले बाबुसित चाहिँ बोलेन, बुढीसित बोलेँ।
हजुर। ए, अनि घटना कसरी थाहा पाउनुभयो पछि चाहिँ?
म त्यतिखेरै लगभग 15-20 मिनट त्यो डेट भयो, हुँदा बित्तिकै थाहा पाएँ।
अनि अहिले त्यही कारणले नै आउनुभएको तपाईँ उहाँबाट?
बाबुको त्यस्तो खबर जाँदा बित्तिकै लगभग त्यसको आधा घन्टा 15 मिनटभित्र मेरो टिकट भइहाल्यो।
त्यही त, अहिले यो विकराल समस्या बन्दै गइरहेछ, यो चाहिँ आत्महत्याको समस्याहरू। यसमा चाहिँ तपाईँ हामी जस्तो अभिभावकहरूलाई केही भन्न चाहनुहुन्छ आफ्नो बालबालिका?
अब मैले भन्नुपर्ने त अभिभावकले अब मैले के जानकारी गर्न चाहन्छु भन्दाखेरि अब आफ्नो बालबच्चालाई राम्रोसँग सम्झाउने अराउने, अब प्रायः धेरै जस्तो मोबाइलहरूमा ध्यान नदिन आग्रह, अब अलि राम्रो तरिकाले अराउने होइन, खानपिनमा अलिकति राम्रो तरिकाले लगाउनेदेखि लिएर अब सबै आफ्नो बच्चाहरूलाई सबैले आफै केयर गर्नु होला, किनकि एक्लो डोक्लो पनि नछोड्नु होला। प्रायः अब सक्नुहुन्छ भने घरमा एक्लै नछोड्नु होला, साथमै हिँडाउनु होला। आज मेरो पनि बच्चाहरू साथमै हिँडाले भएपछि यस्तो हुन्न थियो होला, तर एक्लै हुँदाखेरि उहाँहरूको मानसिकताले के सोच्छ त्यही पनि गर्न सक्छन्। जस्तो मेरो बाबुले गर्यो त्यस्तो पनि गर्न सक्छ।
जस्तो भिडियो कल अर्थात् अडियो कलमै पनि तपाईँ विदेश रहँदाखेरि त्यो बाबुसँग लास्ट टाइम गरेको केही कुराहरू याद छ तपाईँलाई?
बाबुसँग याद छ मलाई, मेरो बाबुसित सबै कुराहरू याद छ मसित।
के कुरा भएको थियो? केही कुराहरू त्यस्तो?
अब मेरो बाबु यहाँ माथि डाँडामा भैँसी हेर्न गएको थियो, अनि
त्योभन्दा पहिला दिन।
त्योभन्दा पहिला दिन हो?
त्योभन्दा अर्को दिन चाहिँ मैले भने अब अलि उहाँ दोकान छ अलि पर, मैले भने माया लागेको छोरालाई भिडियो कल गर्दा मैले भने बाबु अलि पारि दोकानमा गएर एक पोका चाउचाउ उधारो ल्याएर खाऊ न, म आएर पैसा दिन भन्दाखेरि उसले के भन्यो मलाई, तपाईँले यसरी विदेशमा पसिना बगाएर कमाउनुहुन्छ बाबु, मैले यहाँ चाउचाउ खाने भने त मान्छेले मलाई पर्काउँछ भन्यो। मैले भन्दाखेरि कसले पर्काउँछ भन्दा चाउचाउ दिने मान्छेले पर्काउँछ नि, फेरि तपाईँ कहिले आने हो, पैसा कहिले दिने हो भन्यो मेरो बाबुले होइन। एकदम म त्योमा एकदम दुःखी छु, मैले कलेज लगाएर हो,
ए, लास्ट टाइम चाहिँ त्यही कुरा भएको थियो तपाईँको?
त्यही भयो लास्ट टाइम त्यही नै हो।